नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा विभिन्न कम्पनीहरूले चाहिँ आफ्नो सेकेन्ड क्वार्टर रिपोर्ट चाहिँ धमाधम निस्काउने क्रम जारी नै छ र धेरै कम्पनीहरूले चाहिँ निस्काइसकेका छन् भने धेरै कम्पनीहरू चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट चाहिँ निस्काउन बाँकी नै छन् हैन। अब चाहिँ आजको भिडियोमा हामीले चाहिँ यो कमर्सियल ब्याङ्क अन्तर्गत सबैभन्दा राम्रा कम्पनीहरू हैन, डिस्ट्रिब्युटेड प्रोफिटको आधारमा, रिटर्न इक्विटीको आधारमा, प्राइस टु बुक भ्यालुको आधारमा, इपिएसको आधारमा सबैभन्दा राम्रा कम्पनी र सबैभन्दा झल्लु कम्पनीहरू, काम नलाग्ने कम्पनीहरू कुन कुन हुन्, यी कम्पनीहरूको बारेमा बताउनेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब सबैभन्दा पहिला कुरा गरौँ इपिएसको आधारमा सबैभन्दा राम्रो कम्पनी, एक नम्बरमा कम्पनी भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क हैन, जसको चाहिँ अब इपिएस भनेको तपाईँको चाहिँ 32.67 चाहिँ यसको इपिएस रहेको छ। त्यसै गरेर दोस्रो नम्बरमा छ एभरेस्ट ब्याङ्क, त्यसै गरेर तेस्रो नम्बरमा छ नेभिल ब्याङ्क, चौथो नम्बरमा छ एनएमबी, पाँचौँमा छ प्राइम कमर्सियल, छैटौँमा एग्रिकल्चर, सातौँमा सानिमा, आठौँमा एसबिआई, नौमा छ अब यो कम्पनी चाहिँ नेपाल इन्भेस्टमेन्ट, दसौँमा छ ग्लोबल आइएम ब्याङ्क इपिएसको आधारमा हैन। अब इपिएसमा सबैभन्दा कमजोर कम्पनी भनेको कुन छ भनेपछि एनआइसी एसिया ब्याङ्क, त्यसै गरेर कुमारी ब्याङ्क, त्यसपछि नेपाल ब्याङ्क हैन, एसबिआई ब्याङ्क, सिद्धार्थ ब्याङ्क, त्यसै गरेर सिटिजन ब्याङ्क, त्यसै गरेर लक्ष्मी सनराइज हैन, माछापुच्छ्रे, प्रभु, हिमालय ब्याङ्क सम्म चाहिँ यी कम्पनीहरू चाहिँ इपिएस आधार एकदमै कमजोर, पाँचभन्दा अब कम कमजोर भनेको पाँचभन्दा कम भएका दुईटा ब्याङ्क है, इपिएस एकदमै आधारमा खतम भनेको कम्पनीहरू पनि एनआइसी एसिया र कुमारी ब्याङ्क चाहिँ एकदमै कम इपिएस, जम्मा दुई मात्रै छ। अब नेपाल ब्याङ्कको कमसेकम 6 छ हैन, सिद्धार्थ ब्याङ्कको त 7 छ, सिटिजन ब्याङ्कको 8 छ। अब 5देखि त माथि हुनु पर्यो नि त इपिएस हैन। एकदमै कमजोर इपिएसको आधारमा कम भएका भनेको दुईटा कम्पनीहरू एनआइसी एसिया र कुमारी ब्याङ्क हैन। अब त्यसै गरेर अब बुक भ्यालुको आधारमा एकदमै राम्रो कम्पनी भनेको चाहिँ नेपाल ब्याङ्क छ। अब जसको चाहिँ बुक भ्यालु 261 रुपियाँ 96 पैसा चाहिँ बुक भ्यालु छ यसको नेपाल ब्याङ्कको हैन। त्यसै गरेर दोस्रोमा चाहिँ एभरेस्ट ब्याङ्क, त्यसै गरेर नेभिल हैन, एग्रिकल्चर, एससिपी, एनआइसी एसिया है, बुक भ्यालुको आधारमा चाहिँ अब यी कम्पनीहरू अलिकति ठिक छन् हैन। अब यही बुक भ्यालुको आधारमा अलिकति कमजोर कम्पनीहरू कुन छन् भने कुमारी ब्याङ्क जम्मा 133 रुपियाँ 51 पैसा हैन, त्यसो दोस्रो नम्बरमा चाहिँ प्रभु ब्याङ्क, तेस्रोमा सिटिजन, चौथोमा माछापुच्छ्रे, पाँचौँमा सानिमा है, बुक भ्यालु आधारमा यो कम्पनीहरू। अब त्यसै गरेर डिस्ट्रिब्युटेड प्रोफिट पर सेयर डिपिपिएस को आधारमा चाहिँ एकदमै राम्रो कम्पनी भनेको फर्स्ट नम्बरमा आउँछ एभरेस्ट ब्याङ्क। अब एभरेस्ट ब्याङ्क र एससिबी ब्याङ्क लगभग लगभग उस्तै उस्तै हुने यिनीहरू है। अब कहिले यो एससिबी अगाडि जान्छ, कहिले एभरेस्ट ब्याङ्क अगाडि जान्छ। अब अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ अब जो एभरेस्ट ब्याङ्क पहिलो नम्बरमा छ अब डिस्ट्रिब्युटेड प्रोफिट पर सेयरको आधारमा हैन। अब दोस्रोमा छ एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्क, तेस्रोमा छ सानिमा, चौथोमा छ सिद्धार्थ, पाँचौँमा छ ग्लोबल आइएमई है, अनि छैटौँमा छ एनएमबी, सातौँमा एग्रिकल्चर, आठौँमा छ नेभिल है। डिस्ट्रिब्युटेडको आधारमा चाहिँ अब डिस्ट्रिब्युटेड प्रोफिट पर सेयरको आधारमा चाहिँ एकदमै खतम भनेको चाहिँ एकदमै कम भएको र प्रभु ब्याङ्क 0 छ, हिमालय ब्याङ्क 0 हैन, Kumari bank 0, prime commercial bank 0, NIMB bank 0, NIC Asia bank 0 हैन, अनि त्यसै गरेर सिद्धार्थ ब्याङ्क पनि 0। अब त्यसपछि माछापुच्छ्रे ब्याङ्कको जम्मा 0.16% मात्रै छ। अब रिटर्न अन इक्विटीको आधारमा अलिकति राम्रो कम्पनी भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क, त्यसै गरेर एभरेस्ट ब्याङ्क, त्यसै गरेर एनएमबी, नेभिल र ग्लोबल आइएमई है। यो चाहिँ रिटर्न अन इक्विटीको आधारमा चाहिँ हैन। अब रिटर्न अन इक्विटीको आधारमा कमजोर भनेको प्रभु, सानिमा हैन, यी दुईटा कम्पनी चाहिँ कमजोर देखिए रिटर्न अन इक्विटीको आधारमा। त्यसै गरी एनआइसी पनि भयो, कुमारी पनि हो हैन, सिद्धार्थ ब्याङ्क पनि कमजोरै छ हैन, जम्मा 2.17 छ। त्यसो नेपाल ब्याङ्क 2.42%, अनि त्यसो गरेर एग्रिकल्चर ब्याङ्क पनि 5.21% चाहिँ एग्रिकल्चर ब्याङ्कको पनि छ हैन। त्यसै गरेर लक्ष्मी सनराइजको 5.63% मात्रै छ हैन। रिटर्न इक्विटी आधारमा चाहिँ अब कमजोर कम्पनी भनेका यी कम्पनीहरू हुन्। रिटर्न अन इक्विटीको आधारमा बलियो कम्पनी भनेको चाहिँ एससिबी भयो, Everest, EBL, NMB, Nabil, global IME, त्यसै गरेर माछापुच्छ्रे ब्याङ्क, एसबिआई, एनआइएमबी, अब यिनीहरू चाहिँ अलिकति राम्रै कम्पनी हुन् है रिटर्न अन इक्विटीको आधारमा चाहिँ। अब त्यसै गरेर एनपिएल नन पर्फर्मिङ लोन हैन। यो भने खराब कर्जा हो। कम्पनी हरेक वित्तीय इन्डिकेटरहरूलाई चाहिँ असर गर्ने भनेको यो खराब कर्जाले नै हो, हैन। खराब कर्जा नै धेरै छ भने कम्पनीको हरेक वित्तीय इन्डिकेटरहरू बिग्रिँदै जान्छ, हैन। अहिले चाहिँ धेरै कम्पनीहरू यही नन पर्फर्मिङ लोनकै आधारमा धेरै कम्पनीहरू टाट पल्टिरहेका छन्, धेरै कम्पनीहरू वित्तीय अवस्थाहरू बिग्रिँदै गएको छ। एनपिएलको आधारमा एकदमै धेरै एनपिएल भएका लगभग सायद त सम्भव त यही तरिकाले यस्तै भयो भने अर्को वर्ष डिभिडेन्ड दिन नसक्ने कम्पनीहरूमा चाहिँ अब यहाँ केबिएल छ पहिलो नम्बरमा, यसको चाहिँ जो एनपिएल चाहिँ 6.96% चाहिँ यसको एनपिएलै छ। त्यसै दोस्रो नम्बरमा छ एनआइएमबी, है, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। अब यसको चाहिँ 5.86% चाहिँ यसको एनपिएलै छ, हैन। त्यसै गरेर लक्ष्मी सनराइज ब्याङ्क छ। अब यसको पनि हेर्ने हो भने 5.67% चाहिँ यसको पनि एनपिएलै छ, हैन। त्यसै गरेर प्रभु ब्याङ्क छ, यसको पनि 5.06% चाहिँ एनपिएलै छ। अब त्यसै गरेर अर्को छ, अब यी चारवटा कम्पनीको त 5 भन्दा बढी नाघिसकेको छ। अब बैंक तथा वित्तीय संस्थामा चाहिँ जे होस् यो एनपिएल 5 नाग्यो भने त्यति राम्रो मानिँदैन, लगानी योग्य मानिँदैन। राष्ट्र बैङ्कले हरेक चिजमा कडाइ गर्छ, डिभिडेन्ड दिनमा, होइन, यी यावत कुराहरूमा चाहिँ राष्ट्र बैङ्कले कडाइ गर्दै जान्छ, होइन। त्यही भएर चाहिँ 5 भन्दा धेरै एनपिएल भएको त्यति राम्रो चाहिँ मानिँदैन, लगानीको लागि उपयुक्त चाहिँ मानिँदैन, है। अब त्यसै गरेर अर्को ब्याङ्क छ नेपाल ब्याङ्क लिमिटेड। अब यसको पनि एनपिएल 4.99% पुगिसकेको छ, 5 त झन्डै झन्डै छुनै थालिसकेको छ, होइन। अब भनेपछि यो पनि त्यति राम्रो चाहिँ अब मानिँदैन, होइन। अब अर्को थर्ड क्वार्टर र लास्ट क्वार्टरमा घटाउँदै ल्याएपछि हेरौँ, होइन, नभए त अब यो कम्पनीको पनि एनपिएल लगभग 5 पुग्नै आँटिसकेको छ, होइन, 5 पुगिसक्यो भनौँ न, 99 भनेर पुगिसकेको हो, है। अब त्यसो अर्को ब्याङ्क छ या हिमालय ब्याङ्क। अब हिमालय पनि 4.98% छ। अब त्यसो अर्को ब्याङ्क छ प्राइम कमर्सियल ब्याङ्क, यसको पनि 4.96% होइन। नेबिलको पनि धेरै पुगिसकेको छ, है, नेबिलको पनि लगभग 4.93% पुगिसकेको छ, होइन। अब त्यसै गरेर एग्रिकल्चर ब्याङ्कको चाहिँ 4.9 मात्रै छ भने अब योभन्दा तल त अलिकति राम्रो ठिकै छ कम्पनी हुन्, होइन। अब अलिकति कमजोर भनेको चाहिँ अब प्राइम कमर्सियल, अब Himalaya bank, Nabil bank, Prabhu bank, Laxmi sunrise bank, NIMB र केबिएल ब्याङ्क चाहिँ नन पर्फर्मिङ लोनको आधारमा चाहिँ एकदमै कमजोर देखिए, होइन। अब नन पर्फर्मिङ लोनको आधारमा चाहिँ एकदमै राम्रा कम्पनीहरू भनेको एक नम्बरमा पर्ने भनेको एभरेस्ट ब्याङ्क, जम्मा यो कम्पनीको 0.66% मात्रै छ, होइन। अब कुनै कम्पनीको 5 नाघिसकेको छ, कसैको 0.66% मात्रै छ भनेपछि एकदमै राम्रो कम्पनी हो यो, होइन। अब दोस्रोमा छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क, अब यसको पनि 1.71% मात्रै छ। अब त्यसै गरेर अर्को सानीमा छ, सानीमा पनि एकदमै राम्रो छ, 3.22% मात्रै छ। त्यसै गरेर एसबिआई, होइन, एनएमबी र सिटिजन ब्याङ्क अनि सिद्धार्थ ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, चारभन्दा तलका चाहिँ राम्रै कम्पनी भयो, चारभन्दा माथि गइसकेको कम्पनी त अब अलिकति त्यति राम्रो चाहिँ मानिँदैन, है। नेबिलको पनि लगभग 4.93% चाहिँ पुगिसकेको छ यसको पनि। अब पीको आधारमा हेर्ने हो भने एनआइसी एक नम्बरमा छ, होइन। त्यसो गरेर कुमारी ब्याङ्क, अब Nepal bank, Siddhartha bank, SBI bank, citizen bank, Laxmi sunrise bank र माछापुच्छ्रे ब्याङ्क पीको आधारमा चाहिँ एकदमै धेरै भएका। अब एकदमै कम पी भएका कम्पनीहरू भनेको एनएमबी ब्याङ्क, एनआइएमबी, त्यसै prime commercial, global IME, ADBL, HBL, सानीमा चाहिँ एकदमै पी चाहिँ कम छ यिनीहरूको, है। अब price to book value ratio, जस्तो अब बुक भ्यालुको आधारमा चाहिँ मार्केट प्राइस चाहिँ कति महँगो छ, कति गुणाले महँगो छ भनेर बुझौँ हामी, है। Price to book value ratio भनेको अब बुक भ्यालुको आधारमा चाहिँ मार्केट प्राइस भन्दा कति महँगो छ यो कम्पनी हो भने नेपाल ब्याङ्क जम्मा 0.97% मात्रै छ भनेपछि एकदमै राम्रो हो यो, है। Nepal bank price to book भ्यालुको आधारमा चाहिँ, होइन। दोस्रो नम्बरमा छ एनआइएमबी छ, होइन। त्यसै गरेर लक्ष्मी सनराइज छ, होइन। त्यसो गरेर एडिबिएल छ, HBL, global IME, citizen bank, होइन। अनि त्यसै गरेर Siddhartha bank, NMB, Machhapuchhre bank, prime commercial, Kumari bank, Prabhu bank, NIC Asia. अब यिनीहरूको जो प्राइस टु बुक भ्यालु भनेको एकभन्दा कमै छ, होइन। जो यो प्राइस टु बुक भ्यालु भने 3 सम्म चाहिँ राम्रै मानिन्छ। अब सबैभन्दा price to book value ratio बढी भएको कम्पनी भनेको चाहिँ अब एससिबी 3.366 छ यसको चाहिँ 3.36 गुणा चाहिँ यसको price to book value ratio छ भने अब 3 सम्म नेपालमा राम्रै मानिन्छ, होइन।
यो भन्दा ठिकै कम्पनी हो हैन। एक नम्बरमा चाहिँ एससिबी, दोस्रोमा चाहिँ इबिएल, एसबिआई, नेबिल, सानिमा। अब मार्केट प्राइसको आधारमा हेर्ने हो भने मार्केट प्राइसको आधारमा एकदमै सस्तो कम्पनी भनेको कुमारी ब्याङ्क, अब जसको चाहिँ इपिएस जम्मा 2.1 मात्रै छ हैन। अब त्यसै गरी अर्को कम्पनी छ सिटिजन ब्याङ्क, दोस्रो नम्बरमा 207 रुपैयाँ 40 पैसामा कारोबार भइरहेछ। अब यसको इपिएस भनेको 8.96 छ है। अब अर्को कम्पनी छ एनआइएमबी। अब सिटिजन ब्याङ्क त राम्रै ब्याङ्क हो है, जम्मा 207 छ मार्केट प्राइस, अब इपिएस 8 छ हैन, यो राम्रै हो। अब यसको 202 छ, जम्मा यो इपिएस जम्मा 2 मात्रै छ हैन। अब एनआइएमबी ब्याङ्क, अब यसको चाहिँ जस 211 यसको मार्केट प्राइस छ, अब इपिएस 4 छ झन् हैन। डिस्ट्रिब्युटेड प्रफिट पर सेयर चाहिँ जस माइनसमा छ, यो कम्पनीको डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ छैन हैन। अब यसको एनपिएल पनि 5 भन्दा धेरै चाहिँ नागिसकेको छ, एनपिएल पनि 5 नागिसकेको छ, एनपिएलै 5 नागिसकेको छ है। अब अर्को कम्पनी छ लक्ष्मी सनराइज ब्याङ्क। अब यसको पनि 212, अनि त्यसै गरेर ग्लोबल आइएमई, प्रभु, माछापुच्छ्रे, हिमालय, एनएमबी, प्राइम कमर्सियल, यी कम्पनीहरू चाहिँ मार्केट प्राइसको आधारमा एकदमै सस्ता कम्पनी हुन्। अब मार्केट प्राइसको आधारमा एकदमै महँगा कम्पनी भनौँ अहिले चाहिँ ब्याङ्किङ सेक्टरको मात्रै कुरा गर्दैछु मैले है, कमर्सियल ब्याङ्कको मात्रै कुरा गर्दैछु। अब धेरै महँगो त होइन, जो अब महँगो चाहिँ अहिलेको यी अन्य ब्याङ्कको भन्दा चाहिँ महँगै हो भनौँ। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ अब यिनीहरू इन्डिकेटरै राम्रो छ त महँगो हुने कुरो नै हो होइन। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क एक नम्बरमा होइन, जो सबभन्दा महँगो कम्पनीको अन्तरमा पऱ्यो। अब यसको इपिएस पनि राम्रै छ होइन, 32.67 छ। बुक भ्यालु हेर्ने हो भने यसको बुक भ्यालु पनि 202 रुपियाँ छ है। डिस्ट्रिब्युटेड प्रफिट पर सेयर हेर्ने हो भने 23.55% चाहिँ यसको डिपिपिएस पनि छ है। अब त्यसै दोस्रो नम्बरमा छ एभरेस्ट ब्याङ्क। अब यसको पनि मार्केट प्राइस 598 होइन, यसको इपिएस हेर्ने हो भने 32.06 छ होइन। बुक भ्यालु हेर्ने हो भने यसको 225.79 चाहिँ यसको बुक भ्यालु छ होइन। अब डिपिपिएस हेर्ने हो भने यसको जो 30.58% चाहिँ यसको डिपिपिएसै छ। अब तेस्रोमा छ नेबिल होइन, जम्मा 486 रुपियाँ छ। अब यसको इपिएस पनि 24.05 छ यसको है। अब यसको बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु चाहिँ जस 219 चाहिँ यसको बुक भ्यालु छ होइन। डिपिपिएस चाहिँ 9.38 चाहिँ यसको 9.38% चाहिँ यसको डिपिपिएस पनि छ। अब चौथोमा छ एसबिआई होइन, एसबिआईको पनि जो बजार मूल्य 422, अब इपिएस 17.15 होइन, बुक भ्यालु यसको 187.07, डिपिपिएस चाहिँ 17.5% छ। अब तेस्रो नम्बरमा छ पाँचौँ नम्बरको कम्पनी महँगो कम्पनीमा चाहिँ 369 रुपियाँ 80 पैसाको एनआइसी एसिया। अब यसको इपिएस जम्मा 2.04 चाहिँ यसको इपिएस छ होइन। बुक भ्यालु हेर्ने हो भने जम्मा 198 रुपियाँ 92 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब कम्पनी 369 रुपियाँ हालेर भोलि कम्पनी टाट पल्ट्यो भने 198 रुपियाँका दरले चाहिँ फिर्ता पाउँछौँ हामीले, यसरी बुझौँ यसलाई चाहिँ है। अब त्यसै गरेर डिपिपिएस हेर्ने हो भने माइनसमा छ होइन। अब रिटर्न इक्विटी हेर्ने हो भने 1.03%, एनपिएल हेर्ने हो भने एनपिएल 4.61% चाहिँ यसको एनपिएल छ होइन। P ratio 181.27, price to book value ratio हेर्ने हो भने 1.86 गुणा चाहिँ महँगो छ भनेर यसरी बुझौँ हामी चाहिँ है। अब यति थिए कम्पनीहरू सेकेन्ड क्वार्टरको रिपोर्टमा चाहिँ एकदमै उत्कृष्ट कम्पनी र एकदमै खतम कम्पनीहरूको लिस्ट यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद।